पर्फर्मेन्सको लागि बिक्रम राई।
बिरानो बनी प्रतिपल मेरो मुटु धड्किन्छ, तिमीले कतिले सम्झनाले यो मुटु हल्लिन्छ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा बसेछ।
छान्दाखेरि राम्रो छान्नुहुन्छ होइन, र तपाईँले डुबेर गाउनुहुन्छ, धेरै राम्रो गाउनुभयो।
तर भाइलाई म के भन्छु भने नि, यो जब इनर्जेटिक आउँदाखेरि भाइको एकदमै राम्रो छ, जब मेलोडी पार्ट आउँछ नि अनि भाइलाई अलिक विक सुनिन्छ।
विक्रमजीको एकदमै राम्रो लाग्यो, एकदमै जोसिलो रूपमा एकदमै राम्रो पर्फर्मेन्स, एकदमै भोकल पनि एकदमै गीतलाई सुट हुने खालको एकदमै राम्रो लाग्यो मलाई।
Thank you.
मेरो भोटिङ कोड रहेको छ मोबाइलको म्यासेज बक्समा गई एनआई स्पेस बी टाइप गरी 2066मा पठाइदिनु होला। Thank you so much.
निकै दुःख लाग्दो कुरा हो।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ सहयात्री अनलाइन हेरिरहनु भएको छ। एकदमै आज दुःखद खबर लिएर तपाईँहरूको माझमा म उपस्थित भएको छु। प्रथम नेपाल आइडल बिक्रम राईको चाहिँ मृत्यु भएको खबर यतिखेर सामाजिक सञ्जालहरूमा सार्वजनिक भएको छ। उहाँ
नेपाली सङ्गीत क्षेत्रमा डेढ दशकदेखि सक्रिय गायक तथा सङ्गीतकार बिक्रम राईको आज बिहान असामयिक निधन भएको हो। पारिवारिक स्रोतका अनुसार राति करिब 3 बजे सुतेकै ठाउँमा अचानक सास फेर्न छोडेपछि उनलाई मोडल अस्पताल बागबजार पुर्याए पनि डाक्टरले मृत घोषणा गरेका थिए। हाल उनको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल लगिएको छ। उनको निधनको कारण भने खुल्न बाँकी नै छ। 31 वर्षीय राईले हौवा हौ हौवा, दर्शन नमस्ते, तिमीले बाटो फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे 2 र 3, जीवनसाथी तिमीलाई, छ मेरो सलाम, मेल भर्सन जस्ता लोकप्रिय गीत मार्फत श्रोतामाझ अलग पहिचान बनाएका थिए। खोटाङका स्थायी बासिन्दा राईले सयौं गीतमा स्वर भरेका छन्। बिक्रम राई नेपाल आइडलको पहिलो विजेता पनि हुन्, तर त्यसबेला फ्रेन्चाइज नेपाल आइडल सुरु भएको थिएन।
सम्पूर्ण सङ्गीतप्रेमी महानुभावहरू, एउटा सङ्गीतकार, एउटा गायक र शुभचिन्तक सबैले उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। र हाम्रो तर्फबाट पनि जे जस्तो भए पनि उहाँको निधन त भइ नै गयो, दुःखद खबर भयो, जे नहुनु थियो त्यो भइसकेको छ। र उहाँलाई पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँको सुप्तुङमा बास होस् भन्न चाहन्छौँ हामी।
बिरानो बनी प्रतिपल मेरो मुटु धड्किन्छ, तिमीले कतिले सम्झनाले यो मुटु हल्लिन्छ। जुन फुल मैले सधैँ मेरो आँखामा बसेछ।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ सहयात्री अनलाइन हेरिरहनु भएको छ। एकदमै आज दुःखद खबर लिएर तपाईँहरूको माझमा म उपस्थित भएको छु। प्रथम नेपाल आइडल बिक्रम राईको चाहिँ हृदयघातको कारणले मृत्यु भएको खबर यतिखेर सामाजिक सञ्जालहरूमा सार्वजनिक भएको छ। उहाँ सुतिराखेको अवस्थामा उहाँको निधन भएको थियो र त्यतिखेर तत्कालै उहाँको चाहिँ काठमाडौँ मोडल हस्पिटल लगिएको र टिचिङ हस्पिटल लाने तयारी भइराखेको भन्ने कुरा हामीलाई जानकारी आएको छ। र बिक्रम राईको विषयमा कुराकानी गर्ने हो भने नेपाली साङ्गीतिक क्षेत्रमा निकै नै छोटो समयमा निकै राम्रो नाम कमाउन सफल एक गायक मात्र नभएर उहाँ सङ्गीतकार पनि हुनुहुन्थ्यो। एकदमै मजाले सङ्गीत म्युजिक गर्नुहुने, कम्पोज गर्नुहुने कम्पोजर पनि उहाँ हुनुहुन्छ। र पछिल्लो समयमा उहाँले धेरै निकै राम्रो राम्रो गीतहरू पनि बजारमा ल्याउनु भएको छ। र बिक्रम राईको गीतहरू तपाईँले सुन्न चाहनुहुन्छ भने युट्युबमा गएर तपाईँहरूले सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। र उहाँको कम्पोजिसनमा, उहाँको म्युजिकमा चाहिँ नेपालका यस्ता दिग्गज व्यक्तिहरूले पनि उहाँले गीत गाउनुभएको छ। र उहाँको कम्पोजिसन, उहाँको म्युजिकमा थुप्रै गीतहरू बजारमा आइरहेका छन्। राज किङ राजपाल राईले पनि उहाँको कम्पोजिसनमा गीत गाउनुभएको छ र हाम्रो दर्पण राईज्यूले पनि उहाँको कम्पोजिसनमा गीत गाउनुभएको छ र विभिन्न चलचित्रहरूमा पनि उहाँले सङ्गीत गरिरहनु भएको थियो बिक्रम राईले। र आज बिहान बिहानै यस्तो दुःखद खबर हामीले सुन्न आयो चाहिँ उहाँ सकुशलै सुतिराखेको अवस्था र पछिल्लो समय उहाँ बिहान उठ्दाखेरि चाहिँ मृत अवस्थामा उहाँ भेटिनु भएको थियो र हस्पिटलमा गएर उहाँ चेक गर्दाखेरि चाहिँ उहाँ चाहिँ हृदयघातको कारणले उहाँको मृत्यु हुन सक्ने भन्ने खालको कुरा चाहिँ आएको छ। तर वास्तविकता के हो त्यो कुरा आउन बाँकी नै छ। जे भए पनि एकजना यो साङ्गीतिक क्षेत्रमा नाम कमाउँदै गरेको, साङ्गीतिक क्षेत्र यो फिल्डमा चाहिँ एउटा छुट्टै परिचय गराउँदै गरेको एकजना व्यक्तिको मृत्यु भएको छ र यो एकदमै पुरै साङ्गीतिक क्षेत्र नै एकदमै आज चाहिँ शोकाकुल अवस्थामा छ। सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरू, एउटा सङ्गीतकार, एउटा गायक र शुभचिन्तक सबैले उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। र हाम्रो तर्फबाट पनि जे जस्तो भए पनि उहाँको निधन त भइ नै गयो, दुःखद खबर भयो, जे नहुनु थियो त्यो भइसकेको छ। उहाँलाई पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँको सुप्तुलुङमा बास होस् भन्न चाहन्छौँ हामी। र उहाँको गीत सङ्गीत यस्तो यस्तो गीत सङ्गीतहरू छ, नेपालमा भुल्नै नसकिने गीत सङ्गीतहरू पनि उहाँले गर्नुभएको थियो। एकदम दुःखद खबर तपाईँहरूको माझमा हामीले आज सम्प्रेषण गर्न बाध्य भएका छौँ। जे जस्तो भए पनि उहाँको आत्मा चाहिँ राम्रोसँग आत्माले शान्ति पाओस् भन्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
बिरानो बनी प्रतिपल मेरो मुटु धड्किन्छ। तिमीले कति नै सम्झनाले यो मुटु हल्लिन्छ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ। सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा बसेछ। बिरानो बनी प्रतिपल मेरो मुटु धड्किन्छ। तिमीले कति नै सम्झनाले यो मुटु हल्लिन्छ। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ। सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा बसेछ। बिरानो बनी प्रतिपल मेरो मुटु धड्किन्छ। तिमीले कति नै सम्झनाले यो मुटु फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो।
तपाईँले छान्दाखेरि राम्रो छान्नुहुन्छ होइन, र तपाईँले डुबेर गाउनुहुन्छ, धेरै राम्रो गाउनुभयो।
तर भाइलाई म के भन्छु भने नि, यो जब इनर्जेटिक आउँदाखेरि भाइको एकदमै राम्रो छ, जब मेलोडी पार्ट आउँछ नि अनि भाइले अलिक विक सुनिन्छ।
विक्रमजीको एकदमै राम्रो लाग्यो, एकदमै जोसिलो रूपमा एकदमै राम्रो पर्फर्मेन्स, एकदमै भोकल पनि एकदमै गीतलाई सुट हुने खालको एकदमै राम्रो लाग्यो मलाई।
Thank you. मेरो भोटिङ कोड रहेको छ एन्ड मोबाइलको म्यासेज बक्समा गई NI space B type गरी 2066 मा पठाइदिनु होला। Thank you so much.
निकै दुःख लाग्दो कुरा हो।